जनमत निर्माण गर्ने र सरकार र अन्य राजनैतिक दलहरूलाई हिन्दुत्वको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा जनदबाब सिर्जना गर्ने छ। त्यही उद्देश्य अन्तर्गत आज हामी भर्खरै त्यो पदयात्रा सम्पन्न गरेर आज यो पवित्र श्री पशुपतिनाथ ज्ञान महायज्ञमा सहभागी हुन आइपुगेका छौँ। मलाई धेरै भन्नु छैन, म जहाँ पनि जाँदाखेरि भन्ने गरेको छु, 65-63को राजनीतिक परिवर्तनपछि जब नेपालमा अकारण नेपाली जनताले कहिल्यै नसुनेको हिन्दू राष्ट्र बिहोर्नु पर्ने दिन आइलाग्यो, नेपाललाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष बनाइयो, त्यही दिनदेखि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर उभिएको मान्छे, त्यसमाथि पनि लिम्बूको छोरा, आज जताततै जेसुकै प्रयोजनको लागि भए पनि हिन्दुत्वको संरक्षण सम्वर्धनका अथवा हिन्दुत्वसँग सम्बन्धित कार्यक्रमहरू यत्र तत्र भइराखेको देख्दा र नयाँ जागरण आइराखेको देख्दाखेरि मभन्दा खुसी अर्को को होला। म अत्यन्तै आनन्दित छु, हर्षित छु, गौरवान्वित छु यस प्रकारको कार्यक्रमहरूमा सहभागी हुन पाउँदा। त्यसमाथि पनि यो कार्यक्रम यो जहाँ भइराखेको छ जसको उद्देश्य गौ संरक्षणको छ, योभन्दा पुण्य कार्य अर्को के हुन सक्छ? म आयोजकहरूलाई धेरै धेरै साधुवाद भन्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यस्ता सत्कार्यहरू गर्नलाई, सत्मार्गमा हिँड्नलाई कठिन हुन्छ, सत्कार्यमा लाग्नलाई सजिलो हुँदैन, सत्मार्ग सजिलो बाटो होइन, तर अप्ठ्यारो बाटो हिँडेर पनि सत्यको बाटो तपाईँहरूले जो पक्रिनु भएको छ त्यसमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जुन राजनीतिक पार्टी हिन्दुत्वको संरक्षण, गोमाताको संरक्षणलाई आफ्ना मूल मुद्दामध्ये एक मुद्दा बनाएर हिँडेको छ, त्यसको त साथ र सहयोग तपाईँहरूलाई सधैँ रहन्छ नै। त्यसकारण हाम्रो पूर्ण साथ र सहयोग रहन्छ। यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु र यो अभियानमा सम्पूर्ण आमा बुबा दिदीबहिनीहरूलाई साथ र सहयोग गरिदिन पनि अपिल गर्दछु। धेरै धेरै धन्यवाद।
शिव सम्पूर्णको लागि पाल्नुभएको गुरुज्यू, यहाँ मसितै हाम्रा पार्टीका अध्यक्ष लगायत विभिन्न मित्रहरू, बुद्धिमान मान्य बुद्धिमानज्यू, हेमराज, हाम्रो धर्म विभागको प्रमुख, सम्पूर्ण साथीहरू र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, वास्तवमा सबभन्दा ठुलो कुरा यो मुलुकमा धर्म हो। यो युगौँ युगदेखि यो मुलुक ऋषि मुनिहरूले आशीर्वाद दिएर यो पशुपतिनाथको स्थापना भएको युगौँ युगदेखि हो। यो धर्मको केन्द्र हो। यहाँ ऋषि मुनि आएर बस्ने यो स्थान नेपालै हो। संसारको सबभन्दा ठुलो सुन्दर देश नेपालै हो। यस्तो स्थान जहाँ जताततै हामीले धर्मको चाहिँ मात्र लिएर अगाडि बढेका मान्छे भएको ठाउँ पाउँछौँ। यो ठाउँलाई, धर्मको केन्द्रलाई, त्यो पनि कुनै किसिमको एउटा कट्टर धर्म भनेर त कहिले पनि नेपालमा चलेको छैन। हिन्दू भनौँ, चाहे हिन्दू भनौँ, चाहे बौद्धिक धर्म भनौँ, चाहे बुढा किराँत भनौँ, सम्पूर्ण।
धर्मलाई समावेश गरेर एक ठाउँमा राख्ने एउटा अत्यन्त सहिष्णु धर्मको रूपमा मात्र हिन्दू धर्म अगाडि बढ्नुपर्छ भनेर सोच्ने यो सम्पूर्ण मुलुकको परम्परा, विश्वास र आधार। र जुन दिन त्यो आधारलाई तोडेर यो मुलुकलाई धर्मनिरपेक्ष घोषणा गरियो, मलाई त लाग्छ अपराधै। हाम्रो पार्टी यो मुलुकमा हिन्दू धर्म हुनुपर्छ भनेर धेरै अगाडिदेखि बढिरहेको छ। यो पार्टी हिन्दू धर्म, सहिष्णु हिन्दू धर्म, सम्पूर्ण अरू धर्मलाई स्थान दिएर अगाडि बढ्ने धर्म, परम्परा र मान्यता राख्ने चाहिँ धर्मको रूपमा अगाडि बढ्नुपर्छ भनेर हामी चलेको पार्टी। यो दिन म बडो खुसी छु। म आज यहाँ हाजिर हुन पाएँ। मैले यो यज्ञमा गएर मेरो मनको केही कुरा राख्ने मौका मलाई भयो। म त मेरो बाजेले मलाई पशुपतिश्वर भनेर नामै राख्यो। अब नामै भगवानको नाम प्राप्त गरेर बसेको मान्छेले उसको हृदयमा धर्म, हिन्दू धर्म, सम्पूर्ण धर्मलाई समाविष्ट धर्म गर्ने धर्म बाहेक अरू के हो?
ताली बजाइदिनुहोस् न जोरदार।
म अत्यन्त खुसी छु। म यहाँ आएर मेरो मनका केही कुराहरू राख्ने मौका भयो। यो धर्मपट्टि, पशुपतिनाथपट्टि, सम्पूर्ण परम्परागत सोचपट्टि एउटा यो मुलुकको आधारभूत विचार, मलाई त लाग्छ आत्मा नै यो धर्मको हो। त्यो अनुसार यो चल्नु पर्दछ, त्यो अनुसार सबै हामीले पाल्नु पर्दछ। त्यति भन्दै यो यज्ञको अत्यन्त सफल होस् भन्ने कामना गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
हुनुहुन्छ उहाँले 17वटा मुद्दा बोकिरहनु भएको छ तस्करहरूको गाडीसँग लडेर। तस्करहरूले राति गाडी लिएर हिँड्ने, त्यतिखेर लड्न जाँदाखेरि उहाँलाई 17वटा जति मुद्दा लगाएका छन्। अहिले बुटोलमा हुनुहुन्छ। भनेको त्यो गौ तस्करहरूले गृहमन्त्री, प्रधानमन्त्री लगायतको पुलिस प्रशासन सम्पूर्णतिर सेटिङ गरेरै मेची महाकाली गौ तस्करी गर्ने, गाई हत्या गर्ने गरेकै कारणले त्यही गाई मारेको पापले गर्दा नेपालका शासकहरूको कहिले पनि इज्जत भएको छैन। जहिले पनि गृहमन्त्री भएको मान्छे बदनाम हुने,
ताली बजाइदिनुहोस् न, कस्तो गहिरो कुरा गर्नुभयो कि उहाँले।
प्रधानमन्त्री भएको मान्छे बदनाम हुने कारण के हो भने यो गोरखनाथको भूमि हो। गोरखनाथको भूमिमा गौको संरक्षण हुनुपर्छ। जबसम्म गौ संरक्षण हुँदैन तबसम्म नेपालको राजनीतिले सही बाटो लिँदैन र त्यो हामीलाई थाहा छ, हामीले भनिरहेछौँ। तर नेपालका शासकहरू त्यो मान्न तयार छैनन्, किनभने ईश्वरको नाममा कसम खाउन भन्दा त त्यो पर्दैन भन्नेलाई पटक पटक नेपाली जनताले भोट हालेका छन्। तर कमसेकम आजको कार्यक्रम सञ्चालक चाहिँ धर्म मान्ने नेतालाई पनि भोट हाले पर्नु भएछ, नत्र हामी जहाँ गयो धर्मछाडालाई भोट हाल्नेहरू कार्यक्रम सञ्चालक हुन्छन्, ब्यासमा बस्ने हुन्छन्। हामीले जहाँ पनि त्यो कुरो भन्ने गरेका छ। त्यही भएर गौ संरक्षणमा हाम्रो आश्रमले टिमै बनाएर मासिक रूपमा दान गर्ने गर्छ। तपाईँहरूको संस्थालाई पनि हामीले मासिक दान दिने लिस्टमा राखिदिन्छौँ। पालो चाहिँ कुर्नुपर्छ, किनभने धेरैले माग्नुहुन्छ, जिल्लाभरिबाट माग्नुहुन्छ। हामी आश्रमका सदस्यले 500 1000 उठाएर मासिक रूपमा गौ संरक्षण, आश्रम संरक्षण, मठ मन्दिर संरक्षणमा 5-5% बाँड्ने हामीले अभियान चलाएका छौँ। त्यही अन्तर्गत हाम्रो धार्मिक सङ्गठन र आश्रमको तर्फबाट तपाईँहरूलाई सहयोग हुन्छ। अरू अब यो कार्यक्रम सकेपछि पनि तपाईँहरूलाई के कस्तो सहयोग चाहिन्छ, तपाईँहरूको सञ्चालक समिति, तपाईँहरूको संस्थाको सञ्चालक समिति हामीसँग बस्छौँ र देशभरि गौ संरक्षकहरूको नेटवर्कमा तपाईँहरूलाई जोडिदिन्छौँ। देशको लागि, धर्मको लागि हामी समर्पित व्यक्ति भएको हुनाले तपाईँले विसङ्कोच हामीसँग सहयोग लिन सक्नुहुन्छ र भोलिको दिनमा सहकार्य गर्छौँ। अब सरिता प्रभु त हाम्रो विश्व ओमकार एकता महाअभियानको अभियन्तै हो। हामी लामो समयदेखि सँगै काम गरिरहेछौँ। उहाँ योग साधक हो, मैले साधकको रूपमा चिन्थेँ। के झोक चल्यो 1-1.5 वर्षदेखि यहाँ कथावाचक हुन्छु भनेर सुरु गर्नुभएको छ। फेरि उहाँलाई पनि धेरै धेरै शुभकामना छ। तर यो शास्त्रीय विधि विधानहरूमा चाहिँ अलिकति छलफल गरेर शास्त्रसम्मत रूपमा अनुष्ठान गरौँ। हामी देशमा उभिसकिसकेपछि हामीले शास्त्रीय मूल्य मान्यतालाई चाहिँ मूल जरोको रूपमा समाउनुपर्छ। कतिपय विवादहरू छन् कथावाचकहरूको बिचमा, त्यो विवादमा चाहिँ कहिले पनि सरिता प्रभु छिर्नुहुन्न भन्ने मलाई आशा छ, किनभने उहाँ चाहिँ साधक पनि भएको हुनाले भगवान्को अस्तित्व र भगवान्को अस्तित्वलाई काम चलाउनुको लागि गर्ने खेलवाडले जुनी जुनी भोग्नुपर्छ भन्ने कुरो साधकले बुझ्या हुन्छ।
पेसै बनाएर पण्डितै पेसै गरेर हिँडेकोले आज दक्षिणाको लागि जे पनि बोल्ला, जे पनि गर्ला, तर साधकले आफ्नो स्वार्थको लागि बोल्दैन र धर्मको लागि बोल्छ। यही कुरा समग्रमा शुभकामना दिँदै
हाम्रो पुष्पराज पुरुषलाई धेरै ताली बजाइदिनुहोस् न, बडा गहिरो कुरा भन्नुभयो।
तपाईँको यो कथा वाचन प्रक्रिया पनि कसैको नेपालमा गर्व गर्न लायक होस्। कमसेकम कथा वाचन गर्दा सहित।